नेपालका मेरा किसान दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरू सबैलाई आदरपूर्वक अभिवादन गर्छु। आज हामी पशुपालन गर्ने हामी सबैका लागि धेरै महत्त्वपूर्ण कुरा गर्नेछौँ। हामी हाम्रा प्यारा गाई, भैँसी र बाख्राको दूध उत्पादन कसरी बढाउन सक्छौँ भन्ने बारेमा छलफल गर्नेछौँ। दूध हाम्रो परिवारको लागि खाना मात्र होइन, यो आम्दानीको मुख्य स्रोत पनि हो, जसले हाम्रो दैनिक जीवनलाई सहयोग गर्छ र राम्रो भविष्य निर्माण गर्न मद्दत गर्छ। जब हाम्रा जनावरहरूले धेरै दूध उत्पादन गर्छन्, यसको मतलब हामीसँग बेच्नको लागि धेरै हुन्छ। यो अतिरिक्त आम्दानीले हाम्रा बच्चाहरूलाई राम्रो विद्यालयमा पढाउन, हाम्रो घर सुधार गर्न र कठिन समयको लागि बचत गर्न मद्दत गर्छ। यो हाम्रो जीवनलाई अझ सहज र सुरक्षित बनाउन, हाम्रो परिवार र हाम्रो सम्पूर्ण समुदायलाई बलियो बनाउनको लागि सीधा मार्ग हो। दही, चीज र घिउ जस्ता दूध र दुग्ध उत्पादनहरूको माग हाम्रा सहरहरूमा हरेक दिन बढिरहेको छ। मानिसहरू ताजा, शुद्ध दूधको स्वास्थ्य लाभ बारेमा बढी सचेत भइरहेका छन्। यो बढ्दो मागले हामीलाई अद्भुत अवसर प्रदान गर्छ। हाम्रो दूध उत्पादन बढाएर हामी यो माग पूरा गर्न सक्छौँ र हाम्रो कडा परिश्रमको लागि राम्रो मूल्य कमाउन सक्छौँ। यो सानो स्तरीय खेतीबाट अझ लाभदायक व्यवसायमा जानको लागि एउटा मौका हो। नियमित रूपमा आफ्नो स्थानीय बजारमा दूध आपूर्ति गर्न सक्षम भएको कल्पना गर्नुहोस्। यसले तपाईलाई एक राम्रो किसानको रूपमा प्रतिष्ठा मात्र दिँदैन, तर वर्षभरि तपाईले भरोसा गर्न सक्ने आम्दानीको स्थिर र भरपर्दो स्रोत पनि सिर्जना गर्छ। हामी मध्ये धेरैलाई लाग्छ कि दूध उत्पादन बढाउन महँगो प्रविधि वा धेरै पैसा चाहिन्छ, तर त्यो सधैँ सत्य होइन। त्यहाँ धेरै सरल, कम लागतका विधिहरू छन् जुन हामी यहाँ हाम्रा फार्महरूमा प्रयोग गर्न सक्छौँ। यी विधिहरूमा हामीले हाम्रा जनावरहरूको हेरचाह गर्ने तरिकामा सानो परिवर्तनहरू समावेश छन्। यो उनीहरूको खाना, उनीहरूको बस्ने ठाउँ र उनीहरूको स्वास्थ्यमा बढी ध्यान दिनु हो। यी साना कदमहरू जब लगातार लिइन्छ, ठूला परिणामहरू ल्याउन सक्छ। हामीले ठूलो भिन्नता देख्नको लागि ठूलो लगानी गर्नु पर्दैन। हामीलाई चाहिने ज्ञान र स्रोतहरू प्राय हाम्रो पहुँचमा पहिले नै छन्, प्रभावकारी रूपमा प्रयोग हुनको लागि पर्खिरहेका छन्। यस छलफलमा हामी यी सजिलो र व्यावहारिक कदमहरू एक एक गरेर अन्वेषण गर्नेछौँ। हामी उचित पोषण र सरसफाईदेखि लिएर हाम्रा जनावरहरूको लागि नियमित व्यायाम र स्वास्थ्य परीक्षणको महत्वसम्म सबै कुरा समेट्नेछौँ। यी जटिल वैज्ञानिक सूत्रहरू होइनन्, तर केही आधुनिक बुझाइका साथ सरल परम्परागत ज्ञान हुन्। यी सुझावहरू पालना गरेर तपाईले आफ्ना गाई, भैँसी र बाख्रालाई स्वस्थ र अधिक उत्पादनशील बनाउन मद्दत गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी हाम्रा पशुधनको पूर्ण क्षमतालाई उजागर गर्न र हाम्रो घर र हाम्रो सुन्दर देश नेपालमा थप समृद्धि ल्याउन यो यात्रासँगै सुरु गरौँ। दूध उत्पादन बढाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रा जनावरहरूलाई राम्रो पोषण दिनु हो। यो हामीलाई स्वस्थ र बलियो हुनको लागि राम्रो खाना चाहिने जस्तै हो। हाम्रा जनावरहरूलाई धेरै दूध उत्पादन गर्न सन्तुलित आहार चाहिन्छ। यसको मतलब उनीहरूलाई सुक्खा पराल मात्र नभई प्रशस्त हरियो घाँस, पराल र लुसेर्न वा लुसी घाँस जस्ता गेडागुडीहरू पनि दिनु हो। हरियो घाँसमा दूध उत्पादनको लागि आवश्यक भिटामिन र खनिजहरू प्रशस्त मात्रामा हुन्छन्। हामी सजिलैसँग यी घाँसहरू हाम्रो खेतको छेउमा वा प्रयोग नगरिएको जग्गामा उब्जाउन सक्छौँ। साथै सधैँ सफा पिउने पानी उपलब्ध गराउनु धेरै महत्त्वपूर्ण छ। तिर्खाएको जनावरले राम्रोसँग खाँदैन र धेरै दूध उत्पादन गर्दैन। पानीले पाचनमा र दूध बनाउने प्रक्रियामा मद्दत गर्छ। अर्को सरल तर धेरै प्रभावकारी उपाय भनेको उनीहरूको आहारमा घरमा बनाएको त्यो दाना मिश्रण थप्नु हो। तपाईले महँगो व्यावसायिक दाना किन्नु पर्दैन। तपाईले स्थानीय रूपमा उपलब्ध सामग्रीहरू प्रयोग गरेर आफ्नै पौष्टिक मिश्रण बनाउन सक्नुहुन्छ। मकैको पिठोबाट राम्रो मिश्रण बनाउन सकिन्छ। गहुँको भुस, चामलको भुस र तोरीको पिना जस्ता तेलको पिना। यस दानामा थोरै नुन र खनिज मिश्रण थप्दा उनीहरूको नियमित आहारमा कमी हुन सक्ने आवश्यक पोषक तत्त्वहरू प्रदान गर्दछ। यो सन्तुलित आहारले जनावरलाई आफ्नो शारीरिक अवस्था कायम राख्न मद्दत गर्छ र धेरै दूध उत्पादन गर्न आवश्यक अतिरिक्त ऊर्जा प्रदान गर्दछ। एक स्वस्थ, राम्रोसँग पालिएको जनावर सधैँ उत्पादनशील जनावर हुन्छ। सरसफाई पोषण जत्तिकै महत्त्वपूर्ण छ। तपाईको जनावरहरूको लागि सफा बस्ने ठाउँले धेरै रोगहरूलाई रोक्न सक्छ र उनीहरूलाई स्वस्थ र खुसी राख्न सक्छ। जनावरहरू बस्ने गोठ वा खोर हरेक दिन सफा गर्नुपर्छ। हामीले गोबर र पिसाब नियमित रूपमा हटाउनुपर्छ र भुइँलाई सुक्खा राख्नुपर्छ।
ओसिलो र फोहोर वातावरण कीटाणु झिँगाहरूको लागि प्रजनन स्थल हो, जसले मास्टाइटिस जस्ता संक्रमणहरू निम्त्याउन सक्छ। यो थुनको संक्रमण हो जसले दूध उत्पादनलाई गम्भीर रूपमा घटाउँछ। पराल वा काठको धुलो जस्ता सुक्खा बिछौना प्रयोग गर्दा क्षेत्रलाई सहज र सुक्खा राख्न मद्दत गर्छ। सफा जनावर कम तनावमा हुन्छ र तनावमुक्तले सधैँ धेरै दूध उत्पादन गर्छ। यसबाहेक हामीले दूध दुहुने प्रक्रियाको सरसफाइमा पनि विशेष ध्यान दिनुपर्छ। दूध दुहुनु अघि गाई वा भैँसीको थुनलाई सफा मनतातो पानीले धुनु र नरम कपडाले पुछ्नु महत्त्वपूर्ण छ। दूध दुहुने व्यक्तिले पनि साबुनले राम्ररी हात धुनुपर्छ। सफा दूध दुहुने बाल्टीहरू प्रयोग गर्नु अनिवार्य छ। यी सरल कदमहरूले संक्रमण निम्त्याउन सक्ने र दूध बिगार्न सक्ने कीटाणुहरूको स्थानान्तरणलाई रोक्छ। सफा दूध दुहुने अभ्यासले जनावरको स्वास्थ्य मात्र सुनिश्चित गर्दैन, तर दूधको गुणस्तर र भण्डारण अवधि पनि सुधार गर्छ, जसले बजारमा राम्रो मूल्य पाउन सक्छ। यो सानो प्रयासले ठूलो प्रतिफल दिन्छ। मानिसलाई जस्तै जनावरलाई पनि स्वस्थ र उत्पादनशील रहन नियमित व्यायाम चाहिन्छ। गाई वा भैँसीलाई दिनभरि एकै ठाउँमा बाँधेर राख्नु यसको स्वास्थ्यका लागि राम्रो होइन। तिनीहरूलाई हरेक दिन केही घण्टा खुला ठाउँ वा चरनमा हिँड्न दिनुमा धेरै फाइदाहरू छन्। व्यायामले रक्त सञ्चार सुधार गर्न, तिनीहरूको मांसपेशी र खुट्टा बलियो बनाउन र उचित पाचनमा मद्दत गर्छ। यसले तनाव र बोरियत पनि कम गर्छ, जसले जनावरलाई खुसी बनाउँछ। खुसी र सक्रिय जनावरको भोक राम्रो हुन्छ र फलस्वरूप यसले धेरै दूध उत्पादन गर्न सक्ने राम्रो अवस्थामा हुन्छ। यो एक सरल, कुनै खर्च नलाग्ने गतिविधि हो जसले तिनीहरूको समग्र कल्याणमा महत्त्वपूर्ण वृद्धि गर्छ। नियमित स्वास्थ्य अनुगमन राम्रो पशुपालनको अर्को महत्त्वपूर्ण पक्ष हो। हामीले हरेक दिन आफ्ना जनावरहरूलाई नजिकबाट हेर्ने बानी बसाल्नुपर्छ। खाने बानीमा परिवर्तन, सुस्तता वा दूध उत्पादनमा कमी जस्ता बिरामीका कुनै पनि लक्षणहरू हेर्नुहोस्। समस्याको प्रारम्भिक पहिचानले ठूलो फरक पार्न सक्छ। उदाहरणका लागि, यदि तपाईले कुनै जनावरले राम्रोसँग खाइरहेको छैन वा अस्वस्थ देखिएको छ भने तपाईले तुरुन्तै कारबाही गर्न सक्नुहुन्छ। कहिलेकाहीँ समस्या पेट खराब हुनु जस्तो सामान्य हुन सक्छ, जसलाई स्थानीय उपचारले निको पार्न सकिन्छ। ध्यान दिएर हामी साना स्वास्थ्य समस्याहरूलाई ठूला रोगहरूमा परिणत हुनबाट रोक्न सक्छौँ, जुन उपचार गर्न महँगो हुन सक्छ र दूध उत्पादनलाई पूर्ण रूपमा रोक्न सक्छ। हामी आफैले सानातिना समस्याहरू ह्यान्डल गर्न सक्छौँ, तर हाम्रा जनावरहरूलाई पशु चिकित्सक वा डाक्टरद्वारा आवधिक रूपमा जाँच गराउनु पनि बुद्धिमानी हुन्छ। नियमित जाँचहरू तालिकाबद्ध गर्दा सायद हरेक केही महिनामा एकपटक लुकेका स्वास्थ्य समस्याहरू पहिचान गर्न मद्दत गर्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जुकाको औषधि खुवाउनु र खोप लगाउनु आवश्यक निवारक उपायहरू हुन्। जुकाले जनावरबाट महत्त्वपूर्ण पोषक तत्त्वहरू चोर्न सक्छ, जसले कमजोरी र कम दूध उत्पादन गराउँछ। हाम्रो पशुधनलाई फुट एन्ड माउथ डिजिज वा खोरेत जस्ता सामान्य रोगहरू विरुद्ध खोप लगाउनाले तिनीहरूलाई गम्भीर बिरामीबाट बचाउँछ। यी निवारक कार्यहरू जनावरको स्वास्थ्यमा लगानी हुन् र निरन्तर दूध उत्पादन मार्फत धेरै गुणा प्रतिफल दिन्छन्। हामीले हाम्रा जनावरहरूलाई पर्याप्त आराम दिन पनि याद गर्नुपर्छ, विशेष गरी तिनीहरूले फेरि बच्चा जन्माउनु अघिको सुक्खा अवधिमा। यो अवधि जनावरको शारीरिक अवस्था सुधार गर्न र अर्को दूध उत्पादन चक्रको लागि तयारी गर्न महत्त्वपूर्ण हुन्छ। यस आरामको चरणमा राम्रो पोषण र हेरचाह प्रदान गर्दा गाई वा भैँसीले फेरि दूध उत्पादन गर्न थाल्दा बलियो स्वस्थ हुने सुनिश्चित हुन्छ। राम्रोसँग आराम गरेको जनावरले अर्को चरणमा धेरै दूध उत्पादन मात्र गर्दैन, तर यसको उत्पादनशील जीवन पनि लामो हुन्छ। उचित आराम समयको बर्बादी होइन, यो उत्पादन चक्रको एक आवश्यक भाग हो जसले दीर्घकालीन नाफा सुनिश्चित गर्छ। आजको संसारमा केही नयाँ र सरल तरिकाहरू प्रयोग गर्दा हाम्रो काम सजिलो र बढी लाभदायक हुन सक्छ। उदाहरणका लागि, हाम्रा जनावरहरूको रेकर्ड राख्नु धेरै उपयोगी अभ्यास हो। हामी प्रत्येक जनावरको लागि महत्त्वपूर्ण जानकारी, जस्तै यसको जन्म मिति, प्रजनन मिति, ब्याउने मिति र दैनिक दूध उत्पादन लेख्नको लागि एउटा साधारण नोटबुक प्रयोग गर्न सक्छौँ। यो रेकर्ड राख्ने कामले हामीलाई हाम्रा कुन जनावरहरू सबैभन्दा बढी उत्पादनशील छन् भनेर बुझ्न मद्दत गर्छ। यसले हामीलाई तिनीहरूको स्वास्थ्य र प्रजनन चक्रलाई अझ प्रभावकारी रूपमा ट्र्याक गर्न पनि मद्दत गर्छ। जनावरलाई कहिले प्रजनन गराउने वा खोप लगाउने भन्ने कुरा जान्न धेरै सजिलो हुन्छ।
यो साधारण बानीले हामीलाई राम्रो व्यवस्थापन निर्णयहरू लिन हाम्रो फार्मको दक्षता सुधार गर्न मद्दत गर्न सक्छ। अर्को क्षेत्र जहाँ हामी सुधार गर्न सक्छौँ, त्यो भनेको राम्रो प्रजनन अभ्यासहरू अपनाउनु हो। स्थानीय अप्रमाणित गोरुहरूमा मात्र भर पर्नुको सट्टा हामी कृत्रिम गर्भाधान सेवाहरू प्रयोग गर्न सक्छौँ। कृत्रिम गर्भाधानले हामीलाई उच्च दूध उत्पादन क्षमता भएका पाडीहरू उत्पादन गर्नका लागि चिनिएका उच्च गुणस्तरका गोरुहरूको वीर्य प्रयोग गर्न अनुमति दिन्छ। यो हाम्रो बथानको आनुवंशिक गुणस्तरलाई बिस्तारै सुधार गर्ने एक धेरै प्रभावकारी तरिका हो। समयसँगै हाम्रो फार्ममा गाई र भैँसीहरूको नयाँ पुस्ताले आफ्ना आमाहरू भन्दा धेरै दूध उत्पादन गर्न सक्षम हुने। कृत्रिम गर्भाधान सेवाहरूको लागि थोरै लागत भए पनि बढी उत्पादनशील जनावरहरू हुनुको दीर्घकालीन लाभ धेरै ठूलो छ र यसले हाम्रो भविष्यको लागि यसलाई एक सार्थक लगानी बनाउँछ। जब हामी यी सबै सरल विधिहरू सँगै लागू गर्छौं, आर्थिक लाभहरू धेरै स्पष्ट हुन्छन्। राम्रोसँग पालिएको, स्वस्थ र तनावमुक्त जनावरले धेरै दूध दिन्छ। यदि दिनमा 5 लिटर दूध दिने गाईले 7 वा 8 लिटर दिन थाल्छ भने यसको अर्थ हाम्रो दैनिक आम्दानीमा उल्लेखनीय वृद्धि हुन्छ। यो अतिरिक्त पैसा घर खर्च, बालबालिकाको शिक्षा वा फार्मलाई अझ राम्रो बनाउनको लागि पुनः लगानी गर्न प्रयोग गर्न सकिन्छ। यसबाहेक स्वस्थ जनावरहरूको अर्थ कम पशु चिकित्सकको बिल र औषधिमा कम पैसा खर्च हुनु हो। बिरामी जनावरहरूको हेरचाहमा हामीले बचाएको समय फार्ममा वा हाम्रा परिवारसँग अन्य उत्पादनशील कामको लागि प्रयोग गर्न सकिन्छ। निष्कर्षमा, मेरा प्यारा किसान साथीहरू, दूध उत्पादन बढाउने र हाम्रो जीविकोपार्जन सुधार गर्ने शक्ति हाम्रै हातमा छ। यसका लागि कुनै जादु वा ठूलो धनको आवश्यकता पर्दैन। यसका लागि हाम्रो हेरचाह, ध्यान र सरल प्रमाणित विधिहरू अपनाउने इच्छा चाहिन्छ। राम्रो पोषण, सरसफाई कायम राख्ने, नियमित व्यायाम र स्वास्थ्य सेवा सुनिश्चित गर्ने र रेकर्ड राख्ने र कृत्रिम गर्भाधान जस्ता नयाँ प्रविधिहरूका लागि खुला भएर हामी हाम्रो दुग्ध पालनलाई परिवर्तन गर्न सक्छौँ। हाम्रा जनावरहरूको हेरचाहमा हामीले गरेको कडा परिश्रमले पक्कै पनि दूधले भरिएका बाल्टिनहरू र हाम्रा परिवारहरूको लागि अझ समृद्ध जीवनको साथ पुरस्कृत हुनेछ। हाम्रो सुन्दर नेपालमा दुग्ध पालनलाई एक फस्टाउने व्यवसाय बनाउनको लागि सँगै काम गरौँ।